स्पेसली चाहिँ उहाँले दुईवटा नागरिकता, दुईवटा जन्मदर्ता बनाएको देखिएको छ। पछि लिएर उहाँले जुन प्रतिलिपि लिनुभएको छ नि, त्यो प्रतिलिपिबाट के सो आउट हुन्छ भने यो सिलसिलाबद्ध रूपले उहाँलाई फसाउनको लागि अथवा नाबालिका आफूलाई क्रिएट गर्नको लागि बनाएको त्यो जन्मदर्ता छ, त्यसलाई प्रुभ गर्ने डकुमेन्ट पनि हामीले पाइसकेका छौँ। अब आज त यो क्रममा चाहिँ जस्ट फुल चेकको लागि भन्दा पनि म्याद थप गर्ने र कति दिनको लागि म्याद दिने, थुनामै राखेर अनुसन्धान कसरी गर्ने, के गर्ने, प्रहरीले अलमोस्ट अनुसन्धान त भ्याएकै छ, तर पनि 5 दिन माग्नु भएको छ, किनभने बयान सकिएको छैन नेपाल सरकारी कार्यालयमा र त्यसको लागि माग्नुभयो। र यो 5 दिनको क्रममा उहाँले त्यो बयान लगायत एवचिजहरू र प्रमाणहरू जुन हामीले मागेका प्रमाणहरू पनि झिकाउनुहुन्छ, त्यसपछि अदालतमा पेस गर्नुहुन्छ। र त्यो बेलामा हाम्रो प्लिडिङको क्रममा चाहिँ जुन उहाँले ढाँटेर आफ्नो उमेर घटाएर उहाँ जुन जन्मदर्ता बनाउनु भएको छ त्यो प्रमाण हामी पेस गर्छौँ, उहाँ निर्दोष हुनुहुन्छ। उहाँले कुनै त्यस्तो किसिमले उहाँलाई त्यसरी सम्बन्ध बढाउनु भन्दा पनि आफ्नो एउटा फलोवर्स अथवा सेलिब्रेटीको हिसाबले चाहिँ उहाँले सम्बन्ध बढाएको हो र उहाँले नै बोलाउनु भएको, उहाँले नै मलाई सबै कुरा गर्नुभयो भने अदालत समक्ष पनि आज कुरा भएको छ र यहाँभन्दा फर्दर हामीले इन्फर्मेसन पनि केही पाएका छैनौँ।